आज कर्णालीको अवस्था यो हुने थिएन। जसरी आज विश्वले अफ्रिकालाई बुझ्छ, त्यसरी नै देशका सम्पूर्ण भागहरूले कर्णालीलाई बुझ्छन्। किनभने अफ्रिका पिछडियो उपनिवेशवादी फिरङ्गीहरूले गर्दा र कर्णाली पिछडियो यही देशभित्रका रङ्गी बिरङ्गीहरूले गर्दा। कर्णालीलाई सबैले लुटे, कसैले झन्डा देखाएर लुटे, कसैले परिवर्तनको सपना देखाएर लुटे। ती परिवर्तनको सपना देखाउनेहरू अहिले आकाशतिर मात्रै भेटिन्छन्, तपाईँलाई भेट्न आउँदा हेलिकप्टर चार्टर गरेर आउँछन्। अरे कर्णाली नै हो जहाँबाट मैले बोल्ने भाषाको आविष्कार भएको थियो। अहिले हो नेपालमा विभिन्न जात जाति संस्कृति र भाषाभाषीहरूको शोषण भएकै हो, विभिन्न संस्कृतिहरूमाथि विभेद भएकै हो, तर नेपाली भाषालाई सराप्नेहरूलाई म एउटै मात्र प्रश्न सोध्न चाहन्छु, के नेपाली नभइदिएको भए यत्रो जातीय विविधता भएको राष्ट्रमा के साङ्केतिक भाषामा कुरा गर्थ्यौँ हामी? त्यसकारणले मलाई बोल्नका लागि यो भाषा दिने, मलाई नेपाली हुनुको परिभाषा दिने यो कर्णालीको माटोलाई नमन गर्छु र फेरि पनि भन्छु, सारा नेपालले तम्रो गुण बिर्स्या नै कर्णाली। तर हामीले विडम्बना हो, हामीले माल पाएर पनि चाल पाएन, माल पाएर चाल पाएनौँ, यो पनि पुरानो भयो। हामीले यार्सा गुम्बा, जटामसी र पलङछाक पाएर पनि चाल पाएनौँ, हामीले चाल पाएनौँ। यदि हामीले चाल पाएको भए आज, हाम्रो देशबाट, हाम्रो जमिनबाट भुसको मूल्यमा जडीबुटीहरू निर्यात भएर डाबर, वैद्यनाथ र पतञ्जलीले ब्रान्डिङ गरेर सुनको मूल्यमा हामीलाई नै बेच्ने थिएन। यदि हामीले चाल पाएको भए, कमसेकम यार्सा गुम्बाको महत्त्व मात्रै बुझेको भए पनि 40 काटेकाले विदेशबाट आयात गरेर खाने धेरै थरी औषधिको खर्च जोगिने थियो। यदि हाम्रो संस्कार, हाम्रो सभ्यता तिनपानेमाथि प्रतिबन्ध लगाएर बियर बिकाउन प्रोत्साहन गर्ने भयो, नत्र यदि हामीले आफ्नो महत्त्व बुझेको भए, यदि आफू हुनुको अर्थ बुझेको भए, बिहान ट्वाक्क सुर्खेतको दही सुरुप्प पारेर साँझमा स्याउको सोमरस पिइन्थ्यो, नसा र भिटामिन एकैचोटि लाग्ने थियो। तर विडम्बना हो, आज पनि कर्णाली पिछडिएकै छ। आज पनि कर्णालीका समाचारहरू सुन्दा सधैँ रोग, भोग र दरिद्रताका समाचारहरू सुनिन्छ, अशिक्षाका समाचारहरू सुनिन्छ। अब हाम्रो पालो हो, हाम्रो जिम्मेवारी हो, तपाईँको जिम्मेवारी हो कि अब जब पनि मानिसहरूले कर्णालीको बारेमा सुनुन्, यहाँ भएका सम्भावनाका समाचारहरू सुनुन्, यहाँ भएका प्रगतिका समाचारहरू सुनुन्, यहाँ भएका विकासका समाचारहरू सुनुन् र त्यसको लागि तपाईँ र म जागरुक हुनुपर्छ। यति धेरै सभ्यता, यति धेरै सभ्यता र यति धेरै मानवता भएको कर्णालीलाई कहिलेकाहीँ दिदीबहिनीहरू छाउगोठमा सर्पले डसेर मरेका समाचारहरूले गिच्याउँछन्, गिच्याउँछन् कर्णालीको मानवतालाई। हिजो साथीहरूले यहाँ सुर्खेतमा त स्वतन्त्रतापूर्वक भ्यालेन्टाइन डे मनाउनु भयो होला, तर त्यो प्रणय दिवस मनाइरहँदा यो नबिर्सनु होला कि आज पनि तपाईँका गाउँ गाउँमा दिदीबहिनीहरू छाउगोठमा बस्न बाध्य छन् र ती सर्पले डसेर छाउगोठमा मरेका दिदीबहिनीहरूको कथाले कर्णालीको मानवतालाई गिच्याउँछ। बक्सीको आरोप लगाएर महिलाहरूमाथि दुर्व्यवहार गर्ने र त्यो दुर्व्यवहारको रङ्गता हेर्ने आफ्नै आमाको अनुहार बिर्सेका नपुंसकहरूको कथाले, त्यो कथाले कर्णालीको मानवतालाई झिस्काउँछ। अब हाम्रो जिम्मेवारी हो। म कहिलेकाहीँ सोध्छु, यहाँ कहिलेकाहीँ छाउपडी भत्काउने अभियानको समाचार सुनिन्छ क्या, त्यति बेला म सोध्छु यो छाउपडी भत्काउन थालेको उहिले म हाफ प्यान्ट लगाउँदा देखिने हो, म हाफ प्यान्टबाट फुल प्यान्ट र फुल प्यान्टबाट कोट प्यान्ट लगाउने भए अहिलेसम्म छाउपडी भत्काएका क्या छन्। अनि म सोच्थेँ यो कर्णालीमा कतिवटा छाउपडी रहेछन्, कहिले नसकिँदो रहेछ जति भत्काए पनि। तर कुरा त्यसो होइन, ती छाउपडीहरू बिहान भत्किन्छन् र बेलुका फेरि बन्छन्, भोलिपल्ट फेरि भत्किन्छन् र पर्सिपल्ट फेरि बन्छन्। मैले पटक पटक भन्ने गरेको छु, यो देशमा कतिपय समस्याहरू जानी जानी कायम राखिएको छ। यहाँ काम गर्ने एनजिओहरू, यहाँ काम गर्ने राजनैतिक पार्टीहरू, यिनले छाउगोठ भत्काइदिने होइनन्। किनकि छाउगोठ भत्काउनलाई केवल भौतिक छाउगोठ भत्काएर पुग्दैन, तपाईँको चेतनामा मनभित्र भएका छाउगोठहरू भत्किनुपर्छ र त्यो सायद उनीहरू भत्काउन चाहँदैनन्। किनकि मनभित्रको छाउगोठ भत्काइसक्यो भने छाउगोठ बन्दै बन्दैन, अर्कोचोटिदेखि छाउपडी शीर्षकमा बजेटै आउँदैन। संस्था चलाउनु छ, राजनीति चलाउनु छ, त्यसकारण कर्णालीलाई सधैँ विकासको सपना देखाउनु छ र सधैँ त्यो सपना देखाएर बेकुफ बनाउनु छ। त्यसकारणले मनका छाउगोठहरू भत्किँदैन र यो बाहिरको कोही आएर भत्काउन पनि सक्दैन। परिवारमा, समाजमा हाम्रा बुवा।
हाम्रा दिदीबहिनीहरूलाई बक्सीको उपमा दिने र दुर्व्यवहार गर्नेहरूलाई सके सम्झाउने हो, नभए रन्काउने हो। सोध्ने हो, प्रश्न सोध्ने हो। अज्ञानले छाउपडीलाई धर्मसँग जोड्ने अधर्मीहरूलाई प्रश्न गर्ने हो। के हिन्दू धर्मशास्त्रमा कुनै देवीले छाउगोठमा बसेको कथा छ? यी प्रश्नहरू तपाईँले सोध्न सक्नुपर्छ, तपाईँले सोध्न सक्नुपर्छ। मोटिभेसनल कार्यक्रमहरू त हुँदै गर्छन् मित्रहरू। कहिलेकाहीँ यही हलमा सुर्खेतका मेयर साहबलाई बोलाएर एउटा सार्वजनिक सुनवाईको आयोजना गरौँ र मेयर साहबलाई सोधौँ कि फलानो बाटो किन बनेन, कसले अड्कायो, कसले खायो, फलानो जागिर खुलेको थियो, फलानाको आफन्तले कसरी पायो। यस्ता प्रश्नहरू जब हामी सोध्न थाल्छौँ तब विकासको लहर चल्छ, चेतनाको लहर चल्छ। नेपालमा सबभन्दा बढी कमी भनेको जवाफदेहिताको छ। जवाफदेहिताको कमी छ या ट्रान्सपरेन्सी भन्छौँ नि हामी, त्यसको निकै कमी छ। किन कमी छ भने जुन कुराको माग हुन्छ त्यो पो दिइन्छ त। हामीले कहिले जवाफको मागै गरेका छैनौँ, अनि कसरी दिइन्छ त जवाफ? कर्णालीको कुरा गरिरहँदा, आफ्नो मातृभूमिप्रतिको कर्तव्यको कुरा गरिरहँदा आज यो भिडियो धेरै सामाजिक सञ्जालमा जानेवाला छ। आज म यहाँबाट एकजना महान मान्छेलाई सम्झिन चाहन्छु। हामी भन्छौँ कि यो देशमा कति घरानीयाहरू छन्, करोडपति अरबपतिहरू छन्, तर तिनीहरूको मुटु किन आफ्नो मातृभूमिको दुःख देखेर नजागेको होला? किन तिनीहरूभित्रको मान्छे नजागेको होला? तर यो कर्णालीका एकजना यस्ता मानिस जसले जाजरकोटमा झाडा पखालाले गाउँका गाउँ सखाप हुने समाचारहरू आउने जाजरकोटमा आफ्नो खर्चमा 20 करोडको लगानीमा एउटा अस्पताल बनाउँदैछन्। ती महान राजीव विक्रम शाहलाई म यहाँबाट सम्झन चाहन्छु। म कुनै सामन्ती संस्कार जान्दिनँ, म कुनै सामन्ती संस्कार जान्दिनँ र चाकरी गर्न पनि मान्दिनँ, तर राजीव विक्रम शाहलाई म यो सामाजिक सञ्जाल मार्फत यति मात्र भन्न चाहन्छु कि तपाईँलाई तपाईँको जन्मले होइन, तर तपाईँको कर्मले साँच्चीकै बाबु साहब बनायो। म यहाँ हामी सबै राजीव विक्रम शाह हुनुपर्छ भनिरहेको छैन, सबैको त्यो हुने क्षमता पनि छैन, तर कमसेकम कर्णालीवासीहरूमा यति इमान्दारिता चाहिँ छ कि अहिले +2 सक्न साथ आइएल्स गरेर एनआरएन हुने, फोरेनतिरै सेटल हुने यो जमानामा कर्णालीवासीहरू मोगलान त भाँसिन्छन्, तर केही महिनापछि केही रकम जोडेर, केही सिप जोडेर फेरि फर्केर आफ्नै भूमिमा फर्किन्छन्। त्यसकारण त्यो इमान्दारिता हामीले बचाइराख्नुपर्छ। तपाईँले प्रश्न सोध्नु भएन भने तपाईँका जनप्रतिनिधिहरू जवाफदेही हुँदैनन्। कहिलेकाहीँ आफूलाई निहालेर हेरौँ र आफ्नो गाउँ, आफ्नो समाजप्रतिको आफ्नो कर्तव्य सबैभन्दा पहिला आफ्नो ठाउँबाट निर्वाह गरौँ। धारे हात लगाउन धेरै सजिलो छ, अरूलाई अब्जस लगाउन धेरै सजिलो छ, तर अब्जस लगाउँदा लगाउँदै मैले आफ्नो ठाउँको लागि, मैले आफ्नो गाउँको लागि कति गरिरहेको छु त्यसको पनि हिसाब राख्न जरुरी छ। र जब हामी त्यो हिसाब राख्न थाल्छौँ, जब हामी आफ्नो ठाउँबाट आफ्नो गाउँका लागि, आफ्नो कर्णालीका लागि केही गर्न थाल्छौँ, आफ्नो समाजका लागि केही गर्न थाल्छौँ, त्यस दिन कर्णालीको मुहार अवश्य फेरिनेछ, कर्णालीको विषयमा आउने समाचारहरू पनि फेरिनेछन्। र यदि तपाईँ हामी सबै एकताबद्ध भयौँ भने कर्णाली एक दिन नेपालको अफ्रिका होइन, नेपालको अमेरिका बन्नेछ। जय देश, जय कर्णाली। साथीहरूलाई अलिकति जोस जगाउनको लागि थियो। जाग्यो? कहाँ जाग्यो? जाग्यो? यो हो त लाइन। अब यहाँ साथीहरू धेरै युट्युब च्यानलबाट आउने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि यो भिडियो थियो, उहाँहरूलाई पनि यसो खिच्न काम लागोस्।